नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। डडेल्धुरा जिल्ला सदरमुकाम क्षेत्रमा खानेपानीको हाहाकार भएपछि अमरगढी नगरपालिकाले निःशुल्क पानी वितरण गर्न थालेको छ। आपूर्तिका लागि अमरगढी नगर कार्यपालिकाको बारुण यन्त्रबाट सदरमुकाम क्षेत्रमा पानी वितरण गरिन लागि हो। जिल्लाको बागबजार, तुफानटाँडा, किर्तिपुर, खलङ्गा लगायतका क्षेत्रमा प्रति व्यक्तिलाई 20 देखि 50 लिटरसम्म पानी वितरण गरिरहेको नगरपालिकाले जनाएको छ। गर्मीयाममा खानेपानीको चरम अभाव भइरहेका बेला नगरपालिकाले घरटोलमै पानी वितरण गर्न थालेपछि आफूहरूलाई राहत मिलेको स्थानीय बासिन्दाहरूको भनाइ छ।
एकदमै सराहनीय छ, राम्रो छ होइन। अब गर्मीको समय छ, पानी छैन, मुलमा पनि पानी कम भएको अवस्था छ। तैपनि अब राहत अलिअलि भएकै हो, पर्याप्त त त्यसलाई भन्नु मिलेन। तैपनि जे होस् नगरपालिकाले एकदमै राम्रो काम गरिरहेको छ। अझ पनि यस्ता राम्रो काम गर्दै जाओस् होइन।
सदरमुकाम क्षेत्रका नागरिकहरूलाई समस्या हुन नदिन पानी वितरण कार्य सुरु गरेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। नगरपालिकाले टोल टोलमै निःशुल्क पानी वितरण गर्न थालेपछि नगरवासीमा खुसियाली छाएको छ। जिल्ला सदरमुकामको पानी आपूर्ति गर्ने मातरे खानेपानी आयोजनाको मुहानमै पानीको सतह घटेपछि सो समस्या सिर्जना भएको खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समिति डडेलधुराले जनाएको छ। समितिले पानी अभावका कारण एक दिन बिराएर पानी वितरण गरिरहेको छ।